नमस्ते सबैजनालाई। अब
अलि नचेप्रिकन भने नि हुन्छ नि, के भन्नुपर्छ?
हेलो। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो तर्फबाट।
कति ठाउँमा कहाँ कहीँ नपाएर
यो कसको कट्टु सुकाएको यहाँ? अर्जुन दा, यो कट्टु कसको सुकाएको यहाँ?
के
त्यो कट्टु
कस्तो चिन्दैन, कस्तो कस्तो सिका भनेर रातो म लाउँदिनँ।
अनि किन माथि, अनि माथि लिएर चाहिँ किन सुकाने? कस्तो राम्रो फर्सीको उयो बाबा। खोर्सानी नबिर्सने, खोर्सानी मलाई मनपर्ने खालको ल्याउनु भयो नि है।
बोल्ने नि त जाँदा कहिले रिस उठेर
छिटो आइसु न, पानीले भिजिसक्यो कि हजुर।
के भयो त मलाई, म सुत्केरी होइन।
सुत्केरी नै हो कि हजुर? एउटा डिल्स बहादुरले यहाँ भ्याकुम लगाउनु भयो कि भएन? अँ, लगाउँछ है लगाउँदैन, हेरौँला हामी पनि। अबे भर्खर उठेको है ऊ चाहिँ फेरि ठ्याक्कै 10 बज्नु आँटिसक्यो, 10।
कस्तो लाग्छ, मनपर्छ पर्दैन फर्सी मन्टहरू?
भर्खर उठेको हिरो नि अनि मन परिहाल्छ नि।
अनि
ब्रस गर्दै हो म। खोर्सानी देखाउनु त।
माथि नै देखाउँछु म, माथि नै गरे हुन्छ पुरुष छ। नभए तिनवटा हात छ नि, यहीँ राख्नु पऱ्यो है।
राख्नु।
सफा छ ल। खुर्सानी हेर्न कस्तो राम्रो ओरिजिनल कि अर्ग्यानिक भयो।
कहाँबाट ल्याउनु भएको दाइ?
कति ठाउँमा गएँ नि, त्यहाँ गएँ, त्यहाँ नपाएको फर्सी भन्दा त्यहाँ गएर लक्ष्मी कहीँ नपाएको त उस पनि नपाएको, यताबाट गऱ्यो त्यहाँ माथि दाईको घरमा गएर आउनु हाम्रो यहाँ पाहुना बाहिरबाट जर्मनबाट पोखराबाट बहिनीहरू आएको, खान मन लाग्यो भनेर अनि लिएर आएको।
वाउ,
100 रुपियाँको दिएको होइन त्यो यत्रो पर्ला। हाम्रो उतातिर भए नि यसलाई 200 पर्छ होला।
200 नि धेरै हुन्छ।
अँ हेर्नु त
यस्तो राम्रो कहाँ पाउँछ त?
आफ्नो चप्पल लाउने है, आफ्नो चप्पल
अनि
आउँदो रहेछ त, दुःख मात्रै दिने।
लाउने, आफ्नो त्यो मेरो चप्पल लगाउनु भ्याइहालेछ म।
ल ल यो पनि मेरै भन्छ उसले। यस कालो चप्पल मैले कस्तो रहर लगाएर किनेर लिएर आएको,
यो आफ्नो चप्पल लाउने भनेको
आफ्नै लाउने। त्यो चप्पल लाँदाखेरि भने अनि खुट्टामा कसरी हिर्काउँछु मैले, त्यो रोटी पेर्ने हुन्छ नि पेर्न।
हो, साह्रै राम्रो है।
अँ धेरै राम्रो।
कस्तो राम्रो पाउँछ। वा खोर्सानी, आज पाँच पाँचवटा खोर्सानी खाने कम्पिटिसन गरौँ है।
मैले चाहिँ यो धोएर सुकाएको।
अँ प्लिज है, हेर कसले फटा बोलेको यो
ल अरे यो त प्लिज उसले होइन है, फेरि यसले फटा बोली है, यसलाई पनि भुतालिदिन्छ अहिले म फेरि।
सुकाएको चाहिँ कसले हो त?
सुकाएको कसले कान्छीले धोएको होइन त्यस्तो पऱ्यो पच्च एक डरम पानी त ठ्याक्कै धुन लाग्यो होला।
अनि यो सुकाएको चाहिँ कसले? यो सुकाएको चाहिँ कसले त?
अनि सुकाएको त अब त्यति गर्नु त के हुन्छ र, कति लाग्छ
भन्नु न पहिला, कसले सुकाएको?
तेरिका। एक सय एक एउटै ब्याङ्कको मुला कुन सानो कुन ठुलो भने जस्तो कि अब सानो ठुलो मात्रै हो होइन, अनि सब चाहिँ एउटै हो कि जम्मा के
भाङको गेडी, भाङको गेडी।
यता फेरि यस्तो छ।
त्यो काम देखाउनलाई के
ल, म ब्रस गरेर आउँछु।
ल बुढेस गरेर आयो। अनि ठ्याक्क सबैजना धेरै माया उडी उडी चुप्पा I love you crore love है गुरुङ च्यानलमा।
म चाहिँ बिहानै 5 बजे उठेको। अवस्था यस्तो यस्तो छ यहाँनिर। फुलमा पानी पनि त्यो डेक्चीमा हालेर गर्नुपर्छ अरे।
पखालेको पानी किन खेर फाल्नु भनेर गएर कि फर्सीमा त पखालेको मैले
यता म्यामको हालत यस्तो छ है, पुरै तेर्सेर।
दसैँ स्टाइल हेर नि त्यहाँ कस्तो
खोर्सानी चाहिँ साह्रै राम्रो क्या दाजु,
अनि हामी चाहिँ के बस्नै नहुने हो र?
साह्रै अर्ग्यानिक पाउने क्या। तर यहाँ चाहिँ जे चिज पनि के, मान्छेदेखि लिएर हरेक कुरा हुन्छ नि, सामानदेखि लिएर फुलदेखि लिएर।
ढक्क परेको बिल्ले भर्खर उठेर आएर घाँटी फुलाएर बोलिरहेछ।
अर्काले बसेको ठाउँमा आएर फ्याट्टै
अहिले भर्खरै उठेछ। यहाँ हेर्नु, यहाँ मैले
अन्त हजुर बानी
बस्दैन कि फेरि है,
धोएर
नराम्रो कि
बानी नराम्रो नि।
च्याट्ट सुकाएको छु। अब यसलाई चाहिँ मजाले पिसेर मेरो कान्छी बहिनी र शिलादिदीलाई पठाइदिन्छु।
अर्काले बसेको ठाउँमा। आइया
अब यहाँ हेर्नु है, यहाँ भाँडा हेर्नु, यहाँ यत्रो साग हाल्ने भाँडा। बाबा हो, अब मलाई केला भन्ने होला। तल भ्याकुम लाउँदा लाउँदा गएर पसिनै पसिना भएर आएको छु।
मुलो चाहिँ कहाँ होला कान्छी?
भ्याकुम लगाएँ, पुसपास गरेँ, घरहरू टोइलेटहरू सबै सफा गरेँ।
सबै कुरा सुन्नु परेकोलाई म मरेँ।
आया।
मान्नु पर्छ बाप्पा हो।
मान्नु पर्छ। म चाहिँ फर्सी फर्सीको फुल
दाजु चाहिँ कहाँ गएर आउनुभएको अहिलेसम्म? आमामामा, अहिले जानुभएको होइन त हजुर त? अनि
है।
साह्रै के, म 5 बजे उठेर अहिलेसम्म 10 बजीसम्म नआउने घर भनेपछि। एउटा गीत गाइदिनु त अर्जुन दादा, कति भयो नसुनेको।
अहिले चाहिँ त्यो धोइसक्यो है, त्यो छिट्टै धोइसक्यो
या फुली हेर्नु त, फुली फ्लावर, पम्किन फ्लावर, वाउ कति भयो मेरी त्यो नखाएको। हामीले पहिला पहिला कति घरमा खान्थ्यौँ है, कस्तो मिठो हुन्छ।
अनि हामीले खायो है, अस्ति पनि खाएँ हामी।
आज मलाई फुल फुल देऊ हस्,
ल
फुल फुल दिनु हस् दिजु, फुल फुल दिनु हस्।
अनि चिनीहरू पनि हाल्न पर्ने।
म फुल मात्रै खान्छु।
तपाईँलाई केलाउन आउँछ आउँदैन नि? केलाउन आउँछ होला नि त फर्सी मन्टा।
के अनि कस्तो कुरा गरे होला है, कुरा पनि म उस्तै पऱ्यो भने तपाईँलाई केलाइदिन्छु।
हो।
के सोच्नु भएको छ दाजु हजुरले? हामी त फेरि मान्छे मात्रै होइन नि, फेरि मान्छे होइन मात्रै होइन, फेरि बानी बेहोरा नि पर्फेक्ट छ नि हाम्रो फेरि।
होइन भनिस् त।
हजुर।
दाजु, यी गरिस् त एकचोटि।
किन?
डायमन्ड लगाइसिनु भयो रहेछ क्या तितमा।
कति हो, मलाई आज फोन गरेको कस्तो त साइनिङ।
मेरो त रातभरि यो खुट्टा फर्केर के गर्ने होला है, यो पाता पाता फर्केर कस्तो गाह्रो भएको भए।
धेरै गाह्रो छ तिमीहरूलाई, बिहान उठ, घर पसेर आगो पोत, घर पसेर बढाल, अनि त्यहाँबाट त के अरे दैलो पोत, चेटो मटन जम्मै त्यत्रो चार दितला घर जम्मै पोत पात रातो माटोले, त्यहाँबाट त्यो सिद्धेपछि फेरि पानी लिएर आएर ढोकामा एकैचोटि तिनवटा गाईरीमा।
त्यही भएर होला है। त्यही भएर होला है दाइ, यस्तो यस्तो पुरा फर्केको छ मेरो चाहिँ यो।
अनि चारवटा भैँसी, छवटा गोरु, तिन हल, त्यत्रो खसी बाख्रालाई घाँस काट्यो।
सर्टकटमा भन्नु न।
गाह्रो छ तिमीलाई, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ।
हो, त्यही भएर हो क्या मेरो यो उसहरू फर्केर।
फर्किने, अनि त्यहाँबाट त बाउडिने पनि होला, यसरी हुन्छ।
खुट्टाको पिँडुलो खुट्टा फाउडेर ए फेरि के अरे, के भन्छ दाइ?
पिँडुला फर्केको।
पिँडुला फर्केको क्या, दुइटै के फेरि?
के भएर त्यस्तो भयो त कमजोरी?
कस्तो गाह्रो भएको।
फेरि यति रुचिहालेको छ।
मलाई खासै भन्यो भने काइली दिदीको घरमा आएर चाहिँ खासै रुचेको छैन के खानेकुरा चाहिँ।
हो, त्यस्तो पनि लाग्यो मलाई।
मिठो बनाइसिनुहुन्न नि त उहाँले।
है।
त्यही भएर खासै नरुचेर नि होला क्या। होइन, यस्तो हो, वहाँनिर चाहिँ म कस्तो भन्नाले 2 घन्टा जति रेगुलर हिँड्थेँ, अनि आएपछि एकदम स्टप भयो, खाना मात्रै बेसी भयो नि त, त्यही भएर पनि हो कि।
अनि जाऊ न त्यहाँ यतिर घुमेर आऊ, डाँडा काँडा गरेर सबैतिर।
ला।
के भयो? के फुटा?
कहिले चाहिँ हिँड्छ होला, उसको कुरा सुनेर म हाँसेको के।
ए।
दाजु।
हिजो एकछिन हिँड्दा त कस्तो गाह्रो भयो, तपाईँ जस्तो भएर हामी बाह्रै काल बाह्रै महिना 24 घन्टा हिँड्थेँ।
होइन नि, तपाईँ जस्तो लुखुर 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 डुल्दैन नि त म त।
त्यो भित्र बसेँ, फ्री फायर खेलेँ, अनि त्यो उ गरेँ, त्यो अझ घरमा काम गर्ने मान्छे छ हेरी, हामी बरु काइली बरु सबै घरमा काइलीहरू गर्छ, तिमी त काम पनि त्यति गर्दिनौ घरमा, थाहा भइसक्यो।
म काम गर्न सक्दिनँ नि दाजु, म हेर्दा मात्र यस्तो ब्रोइलर कुखुरा जस्तो हो कि, तर म सानैदेखि रोगी हो कि। मान्छे हेर्दा फेरि जस्तो भए पनि भित्र आत्मबल त्यस्तो हुँदैन नि त दाजु। सानैबाट अब 11-12 वर्षको उमेरमादेखि नै एकदमै कमजोर हो क्या म चाहिँ।
है।
दाजु, त्यस्तो हो नि त दाजु, बुझिसो न हजुरले।
बुझिदिन्छु।
त्यही भएर त अनि काइली दिजूले मलाई 5 बजे उठाएर कामै लगाउनुहुन्न।
है।
कुरा काटिदिने अर्काको।
त्यस्तो हो क्या दाजु। म आउँछ भनेर दाजु कस्तो लुकिसिनु भएको।
कहिले?
अस्ति।
त्यही त।
ल, अब यो मुन्टा सुन्टीहरू टक्क लाएर पकाएर चाहिँ म पकाउँछु, सबै पकाउँछु, खानापिना नि मै बनाउँछु। के के मसला ससला पिस्नु पर्ने हो मलाई भन्नु, म सब गर्छु आज चाहिँ।
अलरेडी छ सबै।
होइन नि, म गर्छु नि।
अलरेडी छ सबै। त्यो यस्तो छिप्पिएको चाहिँ नहाल्नु होला एक बारको जीवनमा है।
एक बारको जीवनमा। साह्रै राम्रो खोर्सानी। ल, यो म नि घर लिएर जान्छु दाजु, यही खोर्सानी के कतिमा ल्याउनु भएको दाजु यो?
50 रुपियाँमा।
वा है, कस्तो दामी। कस्तो मिठो छ।
लिएर जाने बेला लिएर डल्ली पनि लिएर जाऊ।
जाने। डल्ली पनि लिएर जान्छु।
डल्ली पनि लिएर जाऊ।
म पनि पाउँदैन, तर म एक्लै हो खाने, एक पाउ लग्यो भनेदेखि कहीँ नभएको पनि 15 दिन 20 दिन पुग्छ मलाई।
एक्लै हो नि त।
अनि जे भए पनि त एक पाउ मात्रै किन, यसो आधा किलो लानु हुन्न र?
हजुरहरूले जस्तो फेरि म 15-20वटा खाइदिनँ नि त।
तपाईँको जिब्रै कमजोरी त्यसो भए।
साह्रै डाँडा काँडा हेर्नु त, यस्तो रमाइलो हुन्छ नि यहाँनिर।
तर घाम लाग्ने सुरु गरे, बिहानको वेदर कस्तो राम्रो थियो है?
साह्रै रमाइलो। ल, अब चाहिँ यहाँ पकाइ पुलाइ गर्नुपर्ने हुन्छ।
सबै अन्तरी बहिनीले पनि पकाउँछ है, हेर्नुहोस्।
आज चाहिँ अन्तरीले पकाउँछ।
देखाइदिनु।
आज चाहिँ अन्तरीको नाममा है सबै चिज। यो पिडुला फर्केकोलाई चाहिँ नि के गर्नुपर्छ हजुरहरूले यसो सजेस्ट गर्नु त मलाई। साह्रै दुखेको छ भने डल्लो भएको छ क्या त्यहाँभित्र। राति 2 बजे उठेर कस्तो रुको म त।
मलाई त्यस्तै भएको थियो अस्ति नै है कहिले, मलाई त्यस्तै हुन्थेन त, अहिले नि भइरहन्छ नि। हिजो हात बाउडे यस्तो भएको भाइ गरेको मलाई, अनि म त त्यो भिटामिन क्याप्सुल खान्छु नि, त्यही भएर।
म त खाँदिनँ है फेरि त्यस्तो दबाई भनेपछि मलाई चाहिँ फेरि पुरै घरले थिचेको जस्तो हुन्छ। ल बनाऊ।
दबाई र सुई चाहिँ मलाई नि हो।
हामी त मुन्टा पनि यसरी खाने टाइममा मात्रै फ्रेस टिपेर लिएर खान्छौँ है दाजु?
अनि
होइन, हामी त अनि 17 दिन अगाडि नै टिपेर राख्छौँ।
फ्रेस हो क्या हामी त एकदमै, हामी त रक हो रक।
के हो अरे?
र।
यता भित्रबाट बोल्दै हुनुहुन्छ है। लु, अब चाहिँ यो केलाई कुलाई गरेर म त, तर तपाईँहरू कस्तो साह्रो धेरै बोल्ने है, असाध्यै धेरै बोल्ने। आमामामामा, थुत्तु नै खाली नराख्ने, बोलेको बोले गर्ने के।
भिड हुन्छ यहाँ बोल्नेको, को बोल्ने पहिला भनेर।
त्यस्तो पनि साह्रै नभन्नुहोस् कि हजुरले हामीलाई। त्यस्तो भन्न पाएन भने
खोर्सानी चाहिँ साह्रै राम्रो।
तिमी के लामा यहाँ?
घाम उहाँ घाम लागेको देख्नु भएन?
ल हेर, एकैछिन अब चर्किन्छ भाइ, चरक्कै भएर।
सुकाउनु पर्यो नि दाजु।
अँ हो, मेरो पनि त्यहाँ लुगाहरू छ त्यो।
त्यो लुगाहरू चाहिँ तल ल्याएर।
चप्पल त्यहाँ चप्पल छ, कौसीमा लाउने चप्पल छुट्टै छ है।
हजुर दिजु,
माथि कौसीमा ट्यारिसमा लाउने चप्पल छुट्टै छ, जानु त अर्जुन दाजु।
म त यही लाएर जाने हो।
अब अहिले त्यो चप्पल चाहिँ कसले फेरिरहन्छ त भनेको यहाँ?
हो भने।
भने साह्रै पनि गर्नुहुन्न कि अनुहार नपारे।
आमा। आमामामामा।
त्यो रातो बाटा कसले लिएर आएको उसमा?
तपाईँले लगाएको होइन अस्ति?
के भन्छ?
कहाँ सुकाउने अर्जुन दादा यो?
अस्ति तपाईँले लगाएको थियो क्या?
हिलोमा नस हो, त्यसरी घोप्टेला नि फेरि म यहाँ हो। बल्ल घाम लाग्यो। हाम्रो चाहिँ मौसमको वेदर चाहिँ यस्तो छ है एकदम। ऊ त्यहाँ जाने भने त नि आज जान पाइएन हेर, कान्छीहरू नगएर।
भोलि जाने त?
भोलि कहाँ भ्याउँछ?
किन?
पर्सि अब ऊ छ अनि कहाँ हुन्छ, भ्याउँदैन। ल
होइन, दामी बनाएको छु जिरा र डल्ले खोर्सानी बनाउँछ बनाउँछ साम्बार।
कस्तो दामी यो रातो दाल झानेर बनाएको, मैले बनाएको है यो चाहिँ। चाहिँ छ सुकुटी, पपको सुकुटी कस्तो मिठो छ। ओहो हो हो,
अदुवा र लसुन झ्याम्मै काँचो माथिबाट लगाएर।
खुर्सानी। अनि यहाँनिर चाहिँ फर्सीको मुन्टा कस्तो दामी। तर केही छैन, यहाँ भिडियो बनाऊँ न भनेर भनेको, भात खाऊँ भनेको, भोक लागिसक्यो।
माया त गाडा गाडा छ।
मम्मीलाई चाहिँ यहाँ अगाडि नै दिइसकेको है। ढिलो खानुहुन्छ मम्मीले चाहिँ, एकदमै बिस्तारै खानुहुन्छ आनन्दले।
ल है, म एकछिन कपाल कोर्नु कि नगर्नु, नआएर त्यत्तिकै छ, त्यत्तिकै खानु है।
कहिले नुहाउनु भएको फेरि? त्यो नहुने कुरा, हाउडे कुरा चाहिँ नबोल्नु है।
अन्त बिहानै नगएको अर्जुन दालाई सोध त्यहाँ।
हो र अर्जुन दाइ, बिहानै देख्नुभयो अर्जुन दाइ, देख्नुभयो तपाईँले?
मैले देखेँ।
नहुने कुरा होइन। मम्मीले देख्नुभयो त कहिले नुहाएको?
टाउको मात्रै नुहाएँ।
टाउको मात्रै नुहायो होइन त, पासपोर्ट साइज मात्रै नुहायो होइन त? बाबा, मम्मीलाई पनि कस्तो मन पर्यो अरे सुकुटी, काइँलीले बनाएको सुकुटी कस्तो मिठो छ, साह्रो मिठो छ है मम्मी?
मिठो छ।
अँ मिठो छ।
अब उनीहरू नुहाएको छैन, त्यही भएर के अरे।
हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला, कस्तो दामी
त्यसो मैले त्यहाँ खरक्क बनाएँ,
अनि
छ।
नबसेर नगरेर भने।
तपाईँ लु भाँडा माझ न, के कोटा हिँडेको है बाबा?
पेट हेर्नु न कत्रो भयो नि भात खाएर।
अब त्यत्रो भात खाएपछि पेट ठुलो भने त म यहाँ
आइया, म त कस्तो गाह्रो भएछ नि, मलाई केही काम नगरौ न।
नगर्नु कसले गरेको होइन, म पब्लिकमा
भाँडा चाहिँ माझ है प्लिज। अँ होइन, भाँडा माझ,
भोक भएन त्यही भएर।
बनाउनु पब्लिक पकाउनु नगरेको छ त्यो छ।
भाँडा माझ। म चाहिँ भात तरकारी पकाएर खुवाइहालेँ। अब म यहाँ टेबल पुस्छु अनि यो गर्छु, अरू त सक्दिनँ म।
अन्त त्यो डोरी उता गएको अहिले चाबेल गएको छ, चाबेलबाट अहिले आएर फर्क्यो।
यसको डोरी के छैन नि यहाँ।
चाबेल गएको छ भने के ओम हस्पिटल, ओम हस्पिटल गएको छ भने दर्ताउन।
चाबेल गएको छ अरे, चाबेल ओम हस्पिटल।
अनि
यही देखेर खास सिलादिने पठाइदिनु भएको एप्रोन। अनि
त्यो देखेर होइन, मेरो दुलो परेर।
यो यस्तो गर्दा भ्याएर त्यहाँ डाँडा गएर म गएर ल्याउँछु, ल्याउनु त।
अर्जुन दाजु, सानदीले एप्रन किन पठाइदिएको?
अनि
त्यो दुलो भएको भुवाङवाला थियो नि मेरो, हो त। अर्जुन दाले फ्यालिदिनु भयो नि, कति सजिलो लाग्थ्यो मलाई।
यसरी नै मोटायो भने त अर्जुन दाइ खोला खोला जाइन्छ होला भाइ।
हो के मोटा हामी भन न तिमी हामीहरू म त तिमीहरू के मोटा भन।
ल छैन, म त एउटा मोटो छुइनँ म त।
अब भन्दा अब सम्पन्नको बुहारी आउने बेला हुँदा पनि यस्तो भर्खर बिहे गर्ने बेला भएको त्यहाँ के चाहियो त्यसलाई भन्दा त मान्छेहरू यत्र बना चासमा त, यत्र बना भुसमा त, यत्र बना छासमा त, कस्तो गरेर त हिँड्दाखेरि कसरी हिँड्छ?
अन्त अनि हिँड्दाखेरि
त्यहाँ गएर आएको
उच्चै यस्तो हुनुपर्ने हो क्या, खास चाहिँ यस्तो हो, यस्तो।
म हुन्छु होला बाबा जस्तै मटानी फत्रा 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 गरेर कहो न प्यारे, कहो न प्यारे, यस्तो गर्ने होइन हामी।
अँ हजुर। आयो, अहिले त भर्खर भात खाएको छ, अहिले पेट फुट्ला।
यो भाषा नि यस्तो हामी त हेर फुत्रे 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 पाएको 50 वर्ष यस्तो हुन्छ कोही मान्छे यस्तो फुर्तिलो हुँदैन नि जिन्दगीमा, तर होस् है सबैजना।
अन्त हो तर हो,
अब आउने युवाहरू पनि हामी जस्तो यस्तो कि
अर्जुन दाजु चाहिँ बेसको नै हिँड्नुहुन्छ है, त्यस्तो त्यो ट्याक्सीमै बस्ने, ट्याक्सीमै हिँड्ने त्यस्तो गर्नु हुन्न, एकदम हिँडेर एक्सर्साइज पनि पुगेको हो क्या।
अब त्यस्तो गर्दैन म त पब्लिक बसमा हिँड्छु हो। त्यस्तै गाह्रो भयो पठाउनमा जाने यो भने त इमर्जेन्सी पऱ्यो भने तर त्यहाँभन्दा पर्दैन।
गर्दैन।
हेर म यहाँ तिमी के राख्ने भाँडा माझेर नजानु?
पेट दुखेर के, कस्तो पेट दुखेर
पठाउनु हामी गर्नु कि मान्छे।
ल।
एक त पाहुना पनि त हो नि त बिचरा।
पठाउन त नि देखि अर्जुन दाइले कसरी चढ्दो रहेछ भने मैले देखेको अस्ति नै।
अबे।
उयो खोइ के भन्छ त्यो उयो ल्याउ त यसरी के यो पुरा यो भएन होइन, माथिको यो टावर अनि यो यसरी के यो चाहिँ फर्र उडाउने के यता।
अँ है।
फर्र उडाउने अनि ऊ चाहिँ
हो, त्यस्तै गर्नुहुन्छ त अनि।
यस्तो राम्रो नि यसो गर्नु, यसो गरेर यो यस्तो गरेपछि कस्तो हुन्छ भने ट्याक्क लाएर यताको लुगालाई पनि ढाकिदिएँ, अनि त्यहाँबाट त स्किनलाई पनि ढाकिदिएँ।
सबै छोप्ने।
यो धुलो ठ्याक्कै यसरी टच गर्दाखेरि धुलो टकेर जानु त आफ्नो स्किनमा त परेन नि त। त्यस्तो टेरिस गर्दिनँ कि म स्किनको बारेमा, त्यही भएर अनि।
दाजु भन्छु न।
हजुर।
पेट के गरेर घटाउने होला है?
हजुर।
पेट के?
बिहान बेलुका भात नखाने।
के पनि नखाने।
के पनि नखाने।
के खाने त अनि?
खाएपछि पर्दैन।
अन्त लु है, यहाँ हल्ला बेसी भयो, अब यहाँ भाँडा समात्नु पऱ्यो।
दाजु।